प्याज, लसुन र अदुवा भान्सामा दिनहुँ प्रयोग हुने कृषि उपज हुन्। तर यी तिनै कृषि उपजको मूल्य अहिले दिनहुँजसो बढिरहेको छ। प्याजको मूल्य त अस्वाभाविक रूपमा बढेको छ। स्वदेशी उत्पादन घटेर विदेशमा भर पर्नुपर्दाको फाइदा व्यापारीले उठाउँदा त्यसको मार उपभोक्ताले सहनु परेको छ।
प्याज नेपालभित्रै उत्पादन हुने कृषि उपज हो, तर माग अनुसारको उत्पादन छैन, बरु उत्पादन वर्षेनी घट्दो क्रममा छ। त्यही कारण नेपाली बजारमा भारतीय प्याज खपत हुन्छ। भारतीय बजारमै अहिले प्याजको मूल्य प्रति किलो 160 रुपैयाँ छ। भारतमा मूल्य बढेको कारण देखाएर व्यापारीले उपभोक्तासँग त्यसको 100% बढी अर्थात् 300 रुपैयाँभन्दा बढीका दरले असुलिरहेका छन्। कुखुराको मासुको मूल्यभन्दा प्याजको मूल्य धेरै भएपछि उपभोक्ता चकित भएका छन्।
सर्वसाधारणको पहुँचभन्दा बाहिर छ। बरु खसीको मासु सस्तो हुन लागिसक्यो। यो त्यति सजिलो छैन। प्याज किनेर खान पनि सोच्नुपर्छ, आफ्नो बजेटभित्र पर्दैन।
नेपालमा माग अनुसारको प्याज उत्पादन नहुने भएकाले भारतबाट वर्षेनी आयात बढ्दो छ। गत आर्थिक वर्ष मात्र 16 करोड किलो अर्थात् 5 अर्ब रुपैयाँको प्याज आयात भएको भन्सार विभागको तथ्याङ्क छ। परनिर्भरता प्याजमा मात्र होइन, भान्सामा दिनहुँ प्रयोग हुने लसुन र अदुवामा पनि बढेको छ। त्यसको मूल्य उपभोक्ताले चुकाइरहेका छन्। बजारमा लसुनको मूल्य प्रति किलो 300 रुपैयाँ र अदुवाको मूल्य प्रति किलो 200 रुपैयाँ हाराहारीमा छ, जबकि अदुवा भारत निर्यात हुने कृषि उपज हो। माग धान्ने गरी उत्पादन नगरिनु र उत्पादित उपजलाई पनि भण्डारण गरेर राख्ने व्यवस्था नहुनुको असर अहिले देखिएको हो।
हामीलाई कति कमी छ र कति बढी छ भन्ने कुरा पनि त्यहाँ देखाइएको हुन्छ। तर कमी छ भने त्यो कमीलाई पूर्ति गर्न हाम्रो के नीति छ भन्ने कुरो चाहिँ नीति आउन सकेन कि। बढी छ भने यसलाई कहाँनिर हामीले मार्केटिङ गर्ने भन्ने पनि नीति आउन सकेन। हचुवाको तालमा हाम्रो यो चाहिँ कृषि चाहिँ चल्न थाल्यो कि जसले जति उत्पादन गरेर जहाँ जसरी बेचे पनि हुने र कुनै किसिमको चाहिँ सिस्टमिक तरिकाबाट चाहिँ मार्केटिङ र तपाईँले भने जस्तै भेल्यु चेनबाट जाने किसिमको हुन सकेन।
प्याज, लसुन र अदुवा मात्र होइन, अन्य कृषि उपजका लागि पनि विदेशमा भर पर्नुपर्ने अवस्था छ, जुन कृषि प्रधान मुलुकका नाताले नेपालका लागि लाजलाग्दो हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा बसन्तराज शर्मा र सुमन पन्थ, काठमाडौँ।